मानिसहरू फोटो राम्रो आएन भन्ने कुरामा यति तनावग्रस्त हुन्छन् कि उनीहरूले जीवनको मुख्य उद्देश्य नै भुलिदिन्छन्। अरे यार, जिन्दगी हो यो, एउटा जाबो फोटो राम्रो आएन भनेर किन निराश हुन्छस्? हेर, जिन्दगीमा कति ठुला ठुला चुनौतीको सामना गर्नुपर्ने हुन्छ। बस तेरो क्षमता यति पनि छैन कि तैँले एउटा फोटो राम्रो आएन भनेर निराशालाई हाबी हुन दिन्छस्। कुरा सुन्दा पनि अचम्म लाग्छ। मान्छेहरूले कस्ता कस्ता समस्याको त समाधान गरी उचाइ छोएर बसेका हुन्छन्, तैँले भने यो कुरा अझै किन नबुझेको? सुन, लाइफमा जसले सबैभन्दा ठुला र धेरै समस्याहरू समाधान गर्छ उही नै विजेता कहलिन्छ। एउटा फोटो नराम्रो आयो भनेर तनावमा जिउने बानी नपर। एउटा फोटो पो बिग्रियो त हजारौँ फोटो खिच्न, सबका सब कमालका आउनेछन्। बिस्तारामै बसेर सबै थोक कहाँ मिल्छ र? मिल्यो भने पनि त्यही मिल्नेछ जसको जरुरत कम हुन्छ। जीवनमा प्रेसर आफ्नो उद्देश्यको ले न त। यदि यस्तो भयो भने तैँले छिटै सफलता पाउनेछस्। चुरोटको धुवाँ उडाउँदै जति नै ठुला गफ गर्छस् त्यसको 10% मात्र पनि आफूमा लागू गर्दैस् भने त त्यो झुपडीमा बसेर गोल्ड फ्ल्याग तान्नुपर्ने थिएन। जति त तत्कालै मजा आउने काममा लट्ठ पर्दै भुल्छस् त्यति नै तेरो भविष्य अन्धकारतर्फ दौडिरहेको हुन्छ। केही गर्नु छ भने मेहनत त अवश्य गर्नुपर्छ। मेहनत बिना त केही पनि प्राप्त हुँदैन। जति नै धेरै तनाव तेरो जीवनमा पर्छ त्यति नै धेरै सफलता तेरो जीवनमा झुल्कनेछ। यदि त्यो तनावलाई सही व्यवस्थापन गर्न सकिस् भने बस त काम गर्दै रहनु, ढिलो चाँडो फल त अवश्य पाउनेछस्। धेरै समय भइसक्यो फल मिलिरहेको छैन भने तैँले यो बुझ कि जुन तरिकाले काम गरिरहेको छस् त्यो तरिकालाई परिवर्तन गर्न आवश्यक छ।